बिजनबारी भेगमा राशन वितरण तथा लकडाउनको जमिनी रिपोर्ट। दार्जीलिङ जिल्लाकै सबैभन्दा ठूलो खण्ड दार्जीलिङ पुलबजार खण्डमा लकडाउन असर हालसम्म सुचारू रूपमा परिरहेको छ भने सरकारी निर्देशनमा वितरण गरेको राशन दोकानहरूका केही समस्याहरू देखा परेको देखियो। कुनै राशन दोकानहरूले सामाजिक काम समेत गरेको देखियो भने अर्कोतिर सरकारी नियम मुताबिक पालन नगरेको समेत देखियो। प्रस्तुत छ हाम्रो संवाददाता सञ्जय निरोलाको यो रिपोर्ट।
म दीपक छेत्री हो, मेरो श्रीमती कृष्णमा छेत्री हो, म समालबुङ बस्छु। दुईपल्टको रासन छोड्यो। कसरी छोड्यो भन्नुहुन्छ भने मेरो घरमा एकदमै सिकिस्त बिमारी थियो। अनि फेरि त्यस पछिल्लो पालि कसरी छोड्यो भन्नुहुन्छ भने पछिल्लो पालि मेरो छोरीको बिहा थियो, त्यसले गर्दा म आउनु सकिनँ। मैले पछाडि पनि रासनको कुरा गर्दाखेरि उहाँहरूले दिनु भएन। अनि अर्को कुरो, हिजो मेरो श्रीमती आएको थियो, हिजै रासन बाँड्छ भनेर, भोलि पाउँदैन अरे भनेर हिजो आयो। आउँदाखेरि उसले सधैँको हिसाबमा 5 जनाको छ मेरो कार्ड, अहिले 6 जनाको परिवार हो। त्यसमा 10 केजी चामल, 2 केजी चिनी, 2 लिटर मट्टीतेल रहेछ। अनि 500को नोट दिएकोमा 320 रुपियाँ चाहिँ फर्किएको छ।
अच्छा,
त्यति नै हो मेरो भनाइ।
आँटा पाउनु भएन? आँटा?
आँटा 5 केजी पाएको छु, त्यति नै हो।
हजुर। र यो नि जुन चाहिँ एमआर सोप नम्बर 290 नि र शङ्कर मिश्र हामीसँग हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्छौँ।
हजुर
र नि जुन चाहिँ यो रासिन बाँडिराख्नु भएको छ नि है, यो सरकारी नियम मुताबिक कस्तो प्रकारले कस्तो रेसियोमा बाँड्नु हुँदैछ यो आज के छ?
हजुर हजुर। मैले 3 केजी चामल होइन, योपालि 2 किलो आँटाले बाँडेँ सबैले, ठिक छ।
हजुर हजुर हजुर
चिनी बाँडिँदैछ महिनाको 3 किलो हो, लानेले 1.5 किलो लान्छ, नलानेले महिनामा 3 किलो लान्छ।
हजुर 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 हजुर। भनेपछि नि यो आँटा तपाईँहरूले 2 केजी बाँडिराख्नु भएको छ कि?
त्यो 90%ले मात्रै पास भएको छ नि त।
हजुर हजुर। भनेपछि के छ फर्दरली अर्को हप्ता बेसी पास भएर आयो भने तपाईँले 3 केजी, हजुर 3 केजी भनेपछि अर्कोपल्ट यिनीहरूले 3 केजी पाउनुहुन्छ।
त्यो पास भयो भने फेरि बढ्छ।
र अहिलेसम्म नि तपाईँको रासन दोकानमा के छ, कस्तो छ, मानिसहरूले केही कम्प्लेनहरू त गरिरहेको छ?
छैन छैन, मेरोमा केही पनि छैन।
हजुर हजुर। भनेपछि कता को रेस होइन, मतलब कुन कुन गाउँलाई कसरी बाँड्नु हुँदैछ त्यो अलिकति भनिदिनुहुन्छ?
मैले जस्तै त ल शिरीषालाई एक दिन होइन, नेजीलाई एक दिन, लिएर लडिङलाई अपनिलाई एक दिन।
हजुर हजुर। होइन जस्तो अनि कहिले कहिले छ तपाईँहरूको, कहिलेसम्म बाँडिनुहुन्छ त्यो चाहिँ?
अब बाँड्दा चाहिँ म शुक्रबार या शनिबार आइतबार 3 दिन बाँड्छु।
हजुर, भनेपछि आजसम्म सक्नुभयो?
आज सक्नु, आजदेखि चाहिँ।
हजुर। कति केजी थाप्नुभयो?
12 केजी।
अब कतिजनाको रासन कार्ड?
चारजनाको।
4जनाको। आँटा
आटा छ 5 वटा।
कति कति केजी?
5 वटा।
हजुरको नाम चाहिँ?
मेरो एक्चुली देवी गुरुङ।
हजुर, यो जुन चाहिँ यो 290 रासन दोकानमै तपाईँहरू आउनु भएको छ, रासन कस्तो प्रकारले थाप्नुभयो, के छ?
अहिले एकदमै राम्रो तरिकाले थापियो होइन।
हजुर
अहिले 15-15 दिनको दिएको छ, जो कि एकजना बराबर 3 किलो, मेरो 6 जना हो फ्यामिलीमा, र 18 किलो चामल पाइयो र आटा चाहिँ 2 किलोको दरले दिनुभएको छ, 12।
हजुर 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 हजुर। किन सोध्नु भएन आँटा चाहिँ 2.5 केजीको हिसाब थियो भन्ने हामीले सुनिरहेको छौँ, तपाईँहरूले त्यो विषयमा जानकारी लिनुभयो?
हजुर, त्यो विषयमा जानकारी लिउँ न।
हजुर
अब हामीले पनि जाने अनुसार कतिपय अब हामी जस्तै एउटा गरिब मान्छेहरू छ है, उहाँहरूलाई पनि जसको रासन कार्ड छैन उहाँहरूलाई पनि दिनुपर्छ।
हजुर हजुर
यो हामीलाई जानकारी प्राप्त पहिलादेखि नै भएको हो, त्यही कारण हामीले माग्नु सक्यौँ।
हजुर। ए भनेपछि सन्तुष्टै हुनुहुन्छ?
हजुर, सन्तुष्ट।
हुन्छ, धन्यवाद। हजुर, हजुरको नाम चाहिँ?
मेरो धनु कर्ण सुब्बा।
हजुर, कताबाट कहाँ हुनुहुन्छ होला घर चाहिँ, कसलाई तपाईँ?
मेरो घर अप्पर नदी रोहिङ बस्ती।
हजुर, यो नि जुन चाहिँ यो रासन दोकानमा आउनुभएको छ 290 है तपाईँहरूको रासन दोकान नम्बर होइन?
हजुर।
आज रासन थाप्नु पनि है, कस्तो रासनमा केही कम्प्लेनहरू आइरहेको छ भन्ने सुन तपाईँहरूलाई कस्तो लाग्यो, के छ यो रासन ठिकै थाप्नुभयो?
हजुर। हामीबाट जो स्केल मुताबिक दिनुभयो, हामीबाट कोही कम्प्लेन छैन, एकदम राइटमा, यहाँ कोही भिडभाड छैन हो।
हजुर।
शान्तिले अब आफ्नो आफ्नो गाउँको अलग अलग दिन बोलाएर चाहिँ उहाँले बाँड्नु हुँदैछ, भिडभाड कोही छैन, एकदम राम्रो छ एकदम।
तपाईँहरूलाई विशेष के जानकारी गराउन चाहन्छौँ भने अहिले हामी यो एमआर सोप नम्बर 98 अगाडि छौँ र यहाँ रासन वितरणमा केही अनियमितता अथवा केही असुविधा भइरहेको भन्ने हामीले जानकारी पाएपछि हामी यसको के रहेछ वास्तविकता भन्ने बुझ्नुमा आइराखेका थियौँ। र यो वास्तविक स्थितिलाई हेर्नु पर्दाखेरि हिजो धेरै कन्फ्युजनहरू भइरहेको अथवा मानिसहरूले जति रासन पाउनु पर्ने त्यो रासन नबाँडिएको कम्प्लेन हामीलाई बार बार आइसकेपछि हामी बुझ्न आएका थियौँ। र वास्तविकमा के कति के हदसम्म त्यस्तै पनि पायौँ हामीले, यहाँ बाँडिएको रहेन रहेछ। र उहाँहरूले क्लियरेन्समा के दिइराख्नु भएको छ भने यो जब आउँदो पल्टको रासन आउँछ त्यति बेला उहाँहरूले त्यो रासनलाई फेरि पुनः त्यसमा त्यो रासनलाई पुरा गरिदिने उहाँहरूले वचन दिइराख्नु भएको छ। र हामी यस विषयमा उहाँहरूसँग एउटा सानो मिटिङ पनि भएको थियो। त्यो मिटिङ विषयमा यहाँका पदाधिकारीहरूसँग उहाँहरूसँग बात मार्नेछौँ। र विशेष हामीसँग हुनुहुन्छ कमल गिरी, उहाँ बसेर त्यो विषयमा बात मार्नुभएको थियो, उहाँसँग बात मार्नेछौँ। र यो विशेष वास्तविकता के रहेछ, तपाईँले कस्तो जानकारी दिनुभयो?
वास्तवमा अब कतिवटा यो जस्तै सरकारले यहाँ घरको अगाडिसम्म ल्याइदिन्छ है, र घरको अगाडिदेखि भित्र स्टोरमा हाल्ने अनि त्यहाँदेखि त्यो रासिनलाई तौलिने जुन लेबर लाग्छ है, त्यो लेबरको चाहिँ कुनै पनि एउटा व्यवस्था सरकारको तर्फबाट नभएको कारणले गर्दा प्रति व्यक्ति आधा किलो 1 किलोसम्म कटौती गरेर अलिकति जति स्केल छ त्यो स्केलभन्दा अलिकति कम्ती गरेर चाहिँ त्यो जुन चाहिँ लेबर चार्ज लागेको छ त्यो चार्ज चाहिँ भरपाई गर्ने एउटा प्रावधान चाहिँ उनीहरूले आफै बनाएको कारणले गर्दा चाहिँ मानिसहरूले जुन लिमिटमा आएको छ रासिन, त्यो रासिन चाहिँ पाइरहेको थिएनन् र त्यो गुनासो चाहिँ हामीहरूमाथि पोखिरहेका थिए केही दिनदेखि। किनकि हाम्रो यो बिजनबारी क्षेत्रमा बिजनबारी कृषि उत्पादक सङ्गठनको नाताले हामीहरूलाई नै धेरैवटा समस्याहरू जति पनि छ कृषकहरूको, त्यो चाहिँ हामीहरूलाई नै पोख्ने भएको कारणले गर्दा अहिले अब यो लकडाउनको समयमा पनि हामी बजारसम्म आउन बाध्य भयौँ, ताकि यो जुन समस्या छ यो समस्यालाई समाधान गर्ने हेतु। र यहाँ आएर फिल्डमा के छ त भनेर बुझ्दा चाहिँ वास्तवमा के रहेछ र एक्चुअली सरकारले जुन चाहिँ प्रावधान गरेको छ है, त्यो स्टोरभित्र स्टोरसम्म लाने र त्यहाँनिरको जुन चाहिँ लेबर अब 5 दिनसम्म लेबर राख्नु पऱ्यो, साँच्ची नै सत्य कुरा हो त्यो। र त्यो 5 दिनसम्म जुन लेबरलाई राखिन्छ त्यसको पनि सरकारले यो प्रावधान मिलाइदिएदेखि यो कुनै समस्या नै हुन्थेन र कृषक एउटा एउटा व्यक्तिले पाउनुपर्ने जुन चाहिँ यो समस्याको समयमा पाउनुपर्ने रासिनको अधिकार छ त्यो चाहिँ हनन हुन्थेन जस्तो मलाई लागेको छ। र सरकार र डिपार्टमेन्टको तर्फ डिपार्टमेन्टलाई म यो भन्न चाहन्छु कि यो जुन समस्या छ एउटा लेबरको, यो पनि चाँडोभन्दा चाँडो समाधान गर्दै प्रत्येक एकजना व्यक्तिलाई यो समस्याको समयमा चाहिँ उसले पाउने सहुलियत चाहिँ पूर्ण रूपमा प्रदान गरिदिए जाओस् भन्ने निवेदन छ।
विशेष नि जुन प्रकारले तपाईँले भन्दै हुनुहुन्छ है, किन उहाँहरूले अन्त जानकारी गराउनु भएन छ कस्टमरलाई, जो मान्छे चाहिँ ग्राहक छ नि है, चामल लिनु आएको छ ग्राहकहरू छ, उनीहरूलाई किन वास्तविकता यो कुरा थाहा जानकारी गराउनु भएन छ? दोकानदारले कस्तो जानकारी दियो?
होइन, त्यो चाहिँ अब यस्तो भयो है, जानकारी नगराउनुको कारण चाहिँ पहिलादेखि नै रासिन छ भनेर डिलर गर्दै आएको है, र प्रत्येक व्यक्ति नै एकदम चिनाजाना भएको कारणले गर्दा नै उहाँहरूले यति ट्याक्स नै गरेर नै अब अलिकति हामी के उनीहरूलाई जानकारी गराइहाल्छौँ नि, हामी आधा किलो काटेर 1 किलो काटेर भन्ने खालको त्यही खालको सोच राखेर उहाँहरूले काम गर्नुभएको छ। तर यहाँनिर चाहिँ अहिले अब विशेष यो समयमा चाहिँ के छ भने खानु बस्नु खानु बस्नु मात्रै छ है, र जुन सरकारले प्रोभाइड गरेको छ एउटा स्केल छ, त्यो स्केल नपाउने बित्तिकै त हाम्रो टाउकोमा आइलाग्यो नि त, ए यसो गरिदेऊ न, हाम्रो त यो समस्या भयो, हामीले त पायौँ न। अन्त यहाँ आएर हामीले जुन अहिले भिजिट गऱ्यौँ सत्य कुरा
अहिले हामीसँग हुनुहुन्छ बिजनबारी कृषि उत्पादक सङ्गठनका पदाधिकारी प्रकाश छेत्री र उहाँसँग पनि विशेष कुराकानी गर्छौँ। र यो रासनको समस्या नि के रहेछ, वास्तविकता के थाहा पाउनु?
होइन, जुन अहिले हाम्रो बिजनबारी कृषि उत्पादक सङ्गठनको ट्रस्टी कमल गिरीले तपाईँलाई यो विषयमा सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। के कमजोरीहरू छ सरकार पक्षबाट र जुन चाहिँ यो रासन डिलरमा जुन सप्लाई हुन्छ त्यहाँबाट के अनियमितता छ भन्ने कुरा उहाँले बुझाइसक्नुभयो। र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जतिसक्दो चाहिँ यो विषयमा चाहिँ सम्बन्धित विभागले चाहिँ एकदमै राम्रो निगरानी राखिदिएको हुनुपर्छ। किनभने यस्तो महामारीको स्थिति छ, एउटा यस्तो अनिकालको स्थिति आइरहेको उत्पन्न भइसकेको छ। यस्तोमा पनि यदि कसैको यदि व्यक्तिको रासन काटिन्छ यदि हुन्छ भने यसमा रासन डिलरको अब साह्रै हामीले गल्ती जस्तो चाहिँ हामीले देखेको छैनौँ। अब यहाँबाट हामीहरूलाई जतिसक्दो हामीले यहाँ थाहा पाउँदाखेरि होइन सम्बन्धित विभागको यहाँनिर एउटा सानो लापरवाही जस्तो हामीले देखेको छौँ। तर यस्तो नहोस्, हामी यही भन्न चाहन्छौँ। हामी सम्बन्धित निकायलाई पनि हामी यही एउटा अपिल गर्न चाहन्छौँ र भोलिको दिनमा यस्तो खालके यो कुनै पनि एमआर सपले यसरी कसैको रासन काट्छ कसैलाई दिँदैन है र भने त्यस्तो विषयमा चाहिँ जहिले पनि बिजनबारी कृषि उत्पादक सङ्गठन चाहिँ व्यक्ति विशेष अथवा यो समाजको लागि र यो हाम्रो क्षेत्रको लागि चाहिँ काम गर्नु जहिले पनि तत्पर छ। र यसले हामी के भन्न चाहन्छौँ भने हामी मिडियाबाट एउटा मिडियालाई पनि हामी एउटा सानो तपाईँहरूलाई एउटा हामी फर्मेट दिन्छौँ र त्यसमा हामीले यो हाम्रो जति पनि सङ्गठनको सदस्यहरू छ उहाँको एउटा हामी विवरण तपाईँलाई दिन्छौँ, लिस्ट दिन्छौँ र कसैलाई यस्तो विषयमा केही समस्या छ भने यस क्षेत्रको चाहिँ समस्या चाहिँ हामी बिजनबारी कृषि उत्पादक सङ्गठनको जति पनि सदस्यहरू छ हाम्रो चाहिँ यहाँ कोर कमिटीहरू छ उहाँलाई उहाँको सम्पर्कमा फोन गरेर तपाईँहरू जानकारी गराउन सक्नुहुन्छ। यो विषयमा हामी पब्लिकको लागि हामी जहिले पनि काम गर्नु तत्पर छौँ।
अच्छा नि, विशेष नि तपाईँको यो रासिन दोकानमा नि है रासिन बाँडेको विषयमा अलिकति हामीसँग कम्प्लेन आइरहेको थियो कि, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ, के छ क्लियरेन्स तपाईँको?
हजुर हजुर। अब जसलाई कम्प्लेन छ, जसको कम्ती भएको छ भने म भएकोमा आएर फेरि लाँदा हुन्छ, नेक्स्ट विक दिइहाल्छ नि।
होइन, त्यसो भने त्यस्तो खालको जस्तो
हिजो चाहिँ त्यो अब जस्तै सबै पब्लिकमा भन्दाखेरि एक दुईजनामा अब कतिजनाको कार्ड नलिआएको हुन्छ, कार्ड नलिआउँदाखेरि उनीहरूलाई रासन दिएरै पठाउनु पर्यो हामीले। घर जा कार्ड लिएर आइज भनेर पनि भनेन।
अन्त त्यहाँदेखिको उनीहरूले फेरि रासन लगेर गएको र फेरि कम्ती भयो भनेर भन्छ भने यहाँ आएर फेरि उठाउँदा हुन्छ। हिजो स्टक पनि कम्प्लिट थिएन, अनि प्रायःलाई ज्यादा जस जसको जति थियो त्यो दिएर पनि यदि आँटा कम्ती भएको छ, आँटा कम्ती भएकोलाई हामी पुरा गरिदिन्छौँ।
भनेपछि नि तपाईँहरूले यस्तो चाहिँ नि जस्तो यो नौबत चाहिँ किन आयो होइन, तपाईँहरूको जस्तो यो होइन अहिले भन्नुहुँदैछ कि तपाईँले क्लियरेन्स दिनुहुँदैछ कि जुन चाहिँ प्रकारको मानिसहरूलाई किन तपाईँहरूले त्यो विषयमा जानकारी गराउनु भएको थिएन, रासन कार्ड लिएर आउनुपर्छ भन्ने कुरा लिएर कस्तो के हो त्यो वास्तव?
होइन, पहिलादेखि नै मान्छेहरू रासन कार्ड त नलिन आउँछ यहाँनिर, कसको छ कसको छैन, कसको कतिवटा हो उनीहरूले नै बताउँछ अनि लान्छ। किनभने हामीले यो डिजिटल कार्डको चाहिँ हामीले मान्छेलाई हेरेसमेन्ट पहिला नै दिएको थिएन।
हजुर,
उनीहरूले जेरोक्स गरेर ल्याउँथ्यो, त्यो जेरोक्स पनि उनीहरूको हरायो। अहिले जेरोक्स बिना आउँछ। अहिले यहीँ तपाईँ खोज्यो भने पनि कतिको हातमा कार्ड छ, कतिको हातमा कार्डै छैन।
किन तपाईँहरूको रेकर्ड हुँदैन र फ्यामिली वाइज कस्तो छ?
हाम्रोमा अब उनीहरूले जो दिएको छ हामीलाई सबै कुराको त्यो रेकर्डेड त अब त्यो जुन चाहिँ एन्ट्रीमा चाहिँ कतिजनाको फ्यामिलीको कतिको इन्क्लुडेड छैन, नामै छैन, अनि कतिको चाहिँ अब हातमा कार्ड छ उनीहरूको लिस्टमा नपसेकोले गर्दाखेरि अहिले तिनीहरूको नाम पनि हामीले उठाएर राखिरहेको छ।
हजुर
अब त्यसलाई चाहिँ हामीलाई फुड एन्ड सप्लाईमा पठाइदिनु भनेको छ नेक्स्ट एडिसनल एलटमेन्टको लागि।
हजुर, भनेपछि आजको नि तपाईँको यो जुन चाहिँ रेसियो छ नि है, कस्तो प्रकारले दिनुहुँदैछ त्यो रेसियो एकपल्ट फेरि दुबारा रिपिट गरिदिनुहोस्।
हजुर, होइन, चामल 3 केजी, आटा 2.5 केजी छ।
हजुर
त्यो हामी जति सक्दो कम्प्लिट दिने कोसिस गर्नेछौँ।
हजुर,
15 डेजको मात्रै हो ल, 15 डेज।
भनेपछि चिनी कस्तो छ चिनीको?
चिनी चाहिँ 3 केजी हो, अनि कम्प्लिट चिनी चाहिँ 3-3 केजीले नै दिइरहेको छ।
हजुर, भनेपछि त्यो एक महिनालाई भइहाल्छ।
हजुर, एक महिना। हजुर
अनि फेरि विशेष नि जस्तो अब यो एउटा होइन क्राइसिस लागिरहेको छ है, फुडको क्राइसिसहरू लागिरहेको टाइममा तपाईँहरूकोमा होइन यो प्रकारको हामीले बार बार कम्प्लेनहरू आइरहेको छ कि सबैले बार बार रासिनमा बाँडिरहेको छैन होइन
हजुर हजुर, सबैलाई त्यही छ। रासिनको कम्प्लेन बाँड्नुभन्दा अगाडि पनि कम्प्लेन भइरहेको थियो अप्रिल स्टार्टिङमा।
होइन होइन, विशेष कि त्यो यस्तो नि त तपाईँहरूले त्यो खालको जुन प्रकारको काम गरिराख्नु भएको छ होइन, अन्त त्यो
हजुर, त्यहाँदेखि एउटा चाहिँ यस्तो छ, अब हामीले अब एक महिनासम्म नै लेबर राख्ला जस्तो छ, अनि त्यो लेबरको पनि अब के प्राविधान छ त्यो चाहिँ मलाई पनि थाहा छैन, कहाँबाट हामीले मिलाउनु पर्ने हो। हाम्रो फुड चामलको ट्रक अगाडिसम्म फ्री डेलिभरी हो, भित्र हामीले हाल्नै पर्यो, अनि हाम्रो लेबरलाई चार्जेस त हामीले दिनै पर्यो।
हजुर
त्यो ट्रक अनलोड गर्ने लेबरहरूले त पैसा बिना काम गर्दैन, अनि त्यो पैसा कहाँबाट पाउँछ त्यो त मलाई पनि थाहा छैन, म त अब सिधा भनेको है।
हजुर
अनि जो प्याकेट हुन्छ, आँटाको प्याकेट हुन्छ, प्याकेट फुटेको हुन्छ, पुरा प्याकेट फुटेको हुन्छ, त्यो प्याकेट कसैले उठाइदिँदैन।
हजुर
अन्त कम्प्लिट मैले दिनु पर्यो भने आँटाको त्यो फुटेको प्याकेटहरूको त अब के गर्नु, त्यसको पनि प्रब्लमै छ।
हजुर,
अनि चामल घोप्टाएर बाँड्दाखेरि अलिअलि सर्टेज हुन्छ, त्यो सर्टेजहरू चाहिँ अब पब्लिकले बुझिदियो भने राम्रो, बुझेन भने अब हामीले के गर्नु।
होइन विशेष तपाईँ नि एउटा डिपार्टमेन्टललाई रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ होइन, किन हाम्रो च्यानल मार्फत होइन, किनभने तपाईँले जुन प्रकारको प्रब्लम हुनु।
हजुर हजुर, होइन, हामीलाई पनि अब यस्तो छ, हाम्रो 6 मन्थ्स हामीले यसरी नै पब्लिकको सेवा गर्नै छ, तर हाम्रो लागि के प्रोभिजन छ त्यो चाहिँ मलाई चाहिँ थाहा छैन है।
हजुर
हामीले त बाँडिदिरहेको छ, जो आइरहेको छ त्यो गरिरहेको छ काम। अनि अब अलिकति प्रेसर पनि छ पब्लिकबाट, धेरै प्रेसर छ, काम प्रेसरमै गर्नुपर्ने रहेछ। अन्त अब जो पब्लिकको जे छ अब ग्रिभियन्सेस सिधा आएर यहीँ दोकानमै नै भन्यो भने अनि उनीहरूको सबैलाई हामी सर्ट आउट गर्नेछौँ।
हजुर हजुर, भनेपछि जुन चाहिँ अब हिजो कम्ती रासन पाइरहेको भन्ने कम्प्लेन आइरहेको छ नि, तिनीहरूले चाहिँ के हुन्छ, जुन जहिले पनि आएर तपाईँहरूसँग रासन लिनु सक्छ कि नेक्स्ट टाइम तपाईँले जब रासन बाँड्नुहुन्छ त्यति बेला कस्तो छ?
होइन, यो चाहिँ अहिले तपाईँहरूले नेक्स्टको एलटमेन्टमा नेक्स्टमा गरिदिउँ न भनेको नि, किनभने अहिलेकोलाई त हामीले कम्प्लिट पुऱ्याउनुपर्छ।
हजुर हजुर
अन्त त्यहाँदेखिको नेक्स्टमा जो हुन्छ अब ज्यादा कम्ती थप्नुपर्ने हामी नेक्स्टमा गरिदिइहाल्छ नि है। अनि आँटाको चाहिँ मैले त्यही भनेको थिएँ, प्याकेटहरू फुटेको हुन्छ, त्यो फुटेकोले गर्दाखेरि तपाईँहरूले बुझेर चाहिँ आँटामा चाहिँ स्केल नखोज्नु भनेको थिएँ।
अब अर्को पालि मिलाइदिउँला नि, आजलाई माफ गर्नुहोस्, अब भुलचुकमा पऱ्यो होला।
हजुर, होइन त त्यो उहाँलाई मात्रै भुल भएको कि सबैलाई भुल भइरहेको छ?
सबैलाई भएन, उहाँलाई एक दुईजना यहाँ अलिकति
त्यस्तो हुन्छ र अन्त।
हजुर, विशेष भयो
हुन्छ नि। मास्क त छ कि, तर मैले अघि खाजा खाँदाखेरि फुकालेको छु मैले।
होइन, किन अन्त तपाईँहरूलाई त्यो जानकारी छैन र मास्क लगाउनु भनेर दोकानदार यहाँ बाहिर हेर्दाखेरि बाहिरपट्टि म देखाउनु लगाउँछु, बाहिरबाट काइन्ड देखाइदिनु, बाहिर उभिनेहरू मास्क लगाएर उभिरहनु भएको छ, तपाईँहरू चाहिँ मास्क किन लगाउनु भएको छैन?
अहिले म अलिक खाजा खाने कि त्यहाँदेखि मास्क खोलेको चाहिँ खाजा खाएर एकछिन
मैले एकछिन उहाँलाई पालो दिएको।
अन्त हामी आउँदा रासिन।
यहाँ मास्क छ कि
म पनि सुन्नुहोस् है, म यता सौदै लिनु आएको, तर म त उहाँ खाजा खानु
हजुर,
मलाई सघाउनु मात्रै आएको कि
एकछिन हेल्प मात्रै गरिदिएको।
अच्छा,
मास्क त थियो कि मेरोमा, यो खाजा खानाको चाहिँ मैले एकछिन फुकालेको मात्रै भनेको।
भनेपछि को विषयमा त थाहा छ नि है, महामारीको विषयमा तपाईँलाई थाहा छ नि?
मलाई थाहा छ नि त्यो।
सबै यो गर्नुपर्छ। अब सबै मिलेर सबैले बचाउँ,
तपाईँले सेनिटाइजरहरू राख्नु,
सेनिटाइजर होइन, अन्त दार्जिलिङ
बाँच्नुपर्छ, सबैलाई बचाउँ। सबैलाई मैले भनेको थिएँ अब यसरी लाउनुपर्छ, मास्क लगाएर आउनु भनेर।
होइन, मैले एउटा कुरा नि तपाईँलाई के भने सेनिटाइजरको कुराहरू भइरहेको थियो होइन, सरसफाइ हात धुने भन्ने कुराहरू भएको थियो, यहाँ त केही पनि छैन त। अन्त त्यस्तो तपाईँहरूको कि तपाईँहरूलाई
मालिक हुनुहुन्न, मालिक सेकेन्ड लटमा टाइममा आएर चाहिँ उहाँहरूले व्यवस्था गर्छ होला। योपालि चाहिँ अब माफ गरिदिनुहोस्, अर्को पालिदेखि चाहिँ अब मालिक आएर चाहिँ मालिक अहिले म भन्छु फोन गरेर अहिले पिकनिकमा हुनुहुन्छ हो
होइन, विशेष होइन, मतलब मालिक भन्दा पनि के भने अब आज मात्रै अन्तिम रासन बाँडे तपाईँहरूको
आज भोलि।
होइन भनेपछि अहिले तपाईँले अहिले तुरन्तै यो व्यवस्था गर्नुपर्छ नि होइन। सरकारले त तपाईँहरूलाई अथवा तपाईँहरूको एउटा युनियनले त निर्देशन दिएको होला त मालिकमा अहिले तुरन्तै फोन गरेर तपाईँले त्यो जानकारी लिनु जरुरी छ नि, किनभने यहाँ सेनिटाइजरको कुरा छ, सोसियल डिस्टेन्सको कुरा छ होइन, यहाँ मान्छे आउने जाने काहीँ पनि त्यस्तो पनि देखिएको छैन तपाईँले जस्तो प्रकारले बाँडिराख्नु होइन, किनभने अरू ठाउँमा त सोसियल डिस्टेन्सको कुरा मान्छे उभिने ठाउँमा रिङ लगाइराखेको थियो, यहाँ त छैन त्यस्तो पनि।
हजुर
तपाईँले किन मालिकलाई त्यो कुरामा जानकारी त एकदम गराउनु पऱ्यो नि त होइन। तपाईँहरू काम गर्ने हुनुहुन्छ तर तपाईँहरू मार्फतै त उहाँहरूले जानकारी पाउनुहुन्छ होला, अनि त्यो त तपाईँले व्यवस्था गर्नु पऱ्यो त।
हजुर।
भोट हेरेर अब कुन दिन कुन चाहिँ महिना कुन चाहिँ गाउँको बाँड्नु हुँदैछ भन्ने जानकारी छ त?
अहिले चाहिँ यस्तो छ भाइ, अब यो 15को मात्रै आएको छ हो।
हजुर
एक महिना हुन्छ, एक महिनामा 6 केजी 5 केजी आँटा 3 केजी चिनी भनेको छ होइन।
हजुर हजुर
अब अहिले चाहिँ 15को मात्रै आएको छ, त्यो कारण हामीले 3ले दिएको छ।
हजुर
आँटा चाहिँ 100% नै पास भएको छैन, त्यो चाहिँ किन अस्ति डिएसटिपीमा पनि पछि पनि भन्यो होइन, 100% पास भएको छैन, त्यो सिलगढीबाट आएको छैन भने।
हजुर
अहिले चाहिँ 95 पोइन्ट कतिले भएको हुनु भएकोले गर्दाखेरि चाहिँ 4 केजी 300 ग्रामहरू जस्तो हुन्छ हो। तर त्यसले गरेको छैन, मैले किन फेरि अढाईले नै दिइरहेको छु दिनु चाहिँ, किनभने पछि आएकोलाई चाहिँ फेरि म कभर गर्छु भनेर चाहिँ हो।
हजुर अच्छा हजुर
अब मान्छेको अहिले के छ भने सबैको दिमागमा 5 6 भन्ने छ, तर 6 चाहिँ भन्नु भएन उनीहरूले पनि, त्यही भएर सम्झाएर चाहिँ मैले यो 15को आएको 15ले 3ले दिइरहेको छु।
हजुर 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 हजुर
जस्तै 5जना छ भने 3 5 15 केजी दियो, त्यो प्रकारले दिइरहेको छु। सामान चिनी 3 केजीले दिइरहेको छु।
हजुर। अनि अरू तपाईँले रासन कार्ड नभएको मान्छेहरूलाई पनि बाँडिराख्नु भएको छ अरे, दिनु राख्नु भएको छ अरे भन्ने कुराहरू सुनिरहेको छु, के हो वास्तवमा सोसल काम पनि गरेको के हो त्यो?
सोसियल काम गरिरहनु भएको छ
हजुर, अहिले बिहान चाहिँ आउनु भएको थियो यहाँनिर, कार्ड छैन, उहाँको चाहिँ बुढा पनि कतानिर गएको छ, नानी मात्रै छ एकजना, अन्त बिजोग छ भन्दाखेरि चाहिँ अन्त ठिक छ बस्नुहोस् म चामल दिन्छु भनेको छु। अघि एउटालाई चाहिँ दिएँ हो, अहिले एउटालाई चाहिँ मैले बस्नु भनेको छु, अहिले बादमा अलिकति भएपछि दिन्छु भनेको छु, किनभने पहिला कार्डकोलाई प्यारिटी हेर्नु पऱ्यो, अन्त एकछिन बस्दै गर्नुहोस् भनेको छु हो।
हजुर हजुर।
अब त्यो भनेर दिइरहेको छु।
अनि अब यस्तो समयमा है तपाईँ अब रासन दोकानले होइन समयमा रासन नदिइरहेको राम्रो, तपाईँले यस्तो सामाजिक काम गरिराख्नु भएको हामीले देख्नु त होइन। अब विशेष नि जस्तो जो प्रकारले एउटा यो क्राइसिसको समयमा पनि मौकाबाजीहरू भइरहेको रासन अथवा अन्य समय छ नि, तपाईँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ एउटा एकदम राम्रो काम गर्नुभएछ जस्तो।
अरू डिलरहरूलाई चाहिँ?
त्यो चाहिँ यस्तो हो कि भाइ, त्यो चाहिँ अब नगर्नु पर्ने त्यस्तो त, किनभने अहिलेको अब यो कोरोना भाइरसको टाइम यस्तो भइरहेछ है, तर यो अब जनताले पनि अलिकति बुझिदिनु पर्छ पर्नु चाहिँ, किनभने कोही बेला अब यो अब जति पनि सर्टेजहरू पनि आउँछ रासिनमा, तर आउँछ भनेर नै अब एकदम टोटली चाहिँ मार्नु चाहिँ हुँदैन नै यो पनि।
हजुर हजुर
अब उनीहरूलाई पहिला सम्झाउनु पर्छ, जस्तै अब यस्तो छ भाइ, यस्तै प्रकारले आएको छ, अब महिनाको रासिन यसरी भनेर चाहिँ पहिला फास गरिदिइसकेको छ, तर अब महिनाकोमा चाहिँ आएको छैन। 6 केजी भन्दाखेरि 5 केजी अब हाफ मात्रै आएको छ, 15को मात्रै आएको छ अहिले, अब 15को बादमा आउँछ। अब कतिवटा बोरामा पनि जस्तै 50 केजी पुरै हुँदैन, अब कोही बेला 46 47 केजी पनि हुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि अब कतिजना यसरी काट्न भएको मान्छेहरू पनि आउँछ योपालि। अब यसरी आउँदाखेरि के हुन्छ भने अब त्यो रासिन भएर पुग्दैन काटोलालाई भन्यो भने त फेरि हामीलाई पहिलाकोलाई दियो हामीलाई किन दिएन भन्ने हुन्छ हो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब जस्तै अब हेभी कतिको 12जना हुन्छ, कसैको 15जना हुन्छ, अन्त उनीहरूलाई पहिला भने यस्तो यस्तो छ तपाईँहरूको होइन, र अब 3 केजीले दिन्छ, तर 3 केजीले दिँदाखेरि अब उहाँहरूलाई भन्छु 15 केजी, अब 15 छ भने 30 पाउने भयो, ए के भन्छ 15 30 हो, ए 10जना छ भने 45 हुन्छ 10 होइन, ए 5जना छ भने 3 5 15 केजी हुन्छ।
हजुर 15 हजुर
अन्त 15 केजीमा यस्तो छ, अब यो प्रकार तपाईँले के गर्नुहुन्छ, जस्तै तपाईँकोबाट 1 केजी माइनस गर्दा हुन्छ भन्यो भने उनीहरूले ओके, उनीहरूले तपाईँहरूले त्यस्तो प्रकार दिनुहुन्छ अर्कोलाई भन्यो भने चाहिँ हामी काट्छौँ, काट हुँदैन भन्यो भने लानुहोस्, किनभने त्यही रासिन चाहिँ फेरि कोही बेला काट्न आएको मान्छेहरू आउनुसक्छ होइन, अघि जस्तो आयो अब उनीहरूलाई बिचरा दिनु पऱ्यो, बिजोग छ अहिले हाम्रो काम धन्दा छैन, केही पनि छैन, नानी पाल्नुपर्छ भनेर त्यस्तो प्रकारले भन्नुभयो मलाई हो।
हजुर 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 हजुर
अनि ठिकै छ बस्नुहोस् भनेर उनीहरूलाई मैले 5 केजी चामल पनि दिएँ फ्रीमा।
हजुर
अन्त त्यो आँटा पनि दिइहालेँ हो, चिनी पनि दिएँ। त्यस्ता मान्छेहरू आउँछ। तर सोध्छु उनीहरूलाई पनि यत्रो तपाईँहरूको छ, तर त्यो अब मैले 1 केजी माइनस गर्दा कस्तो हुन्छ होला भन्दा हुन्छ दाजु भन्यो भने म ठिकै छ, हुँदैन भने नि म पुऱ्याइदिइहाल्छु।
हुन्छ, विशेष धन्यवाद। हामीले रासनको अनियमितताको कुराहरू गरिरहेको छौँ र यस्तो रासन दोकान पनि छ जहाँ चाहिँ उहाँहरूको आफ्नो एउटा रासन लिने मान्छे अथवा ग्राहकहरूको खुसी मुताबिक जो मान्छेकोमा रासनै कार्डै छैन उहाँहरूलाई पनि रासन दिइराख्नु भएको छ। र हामी रासन दोकानले केवल मानिसहरूको शोषण मात्रै गर्छ भन्ने खबरहरूलाई तपाईँहरूले कन्यात नलिदिनु होला अथवा त्योलाई मात्रै तपाईँहरूले नलिदिनु होला। र यसरी सोसल काम गर्ने रासन दोकानहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँहरूले सोचिदिनु होला र उहाँहरूको समस्या कस्तो प्रकार छ उहाँहरूले बुझ्ने बताइदिइहाल्नु भयो। र विशेष रूपमा अर्को कुरा म के जानकारी पनि गराउन चाहन्छु भने तपाईँहरूसँग जुन प्रकारको रासनसँग समस्या छ, तपाईँहरूले घरमा गएर तल्लो घरको माथिल्लो घरको मान्छेसँग कुरा नगरिदिनुहोस्। काइन्डली तपाईँहरूले जुन प्रकारको समस्या छ रासन दोकान समक्ष अथवा सँगसँगै अन्य मिडिया अथवा हामीसँग सम्पर्क गरिदिनुहोस्। बिजनबारी कृषि उत्पादक सङ्गठनले पनि यो विषयमा पहल गरिराखेको हामीले जानकारी पायौँ र तपाईँहरूले दया गरी म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु, तपाईँहरूले जानकारी गराउनुहोस् तब चाहिँ त्यसको समस्याको समाधान हुन्छ, नत्र अब यो समस्या तपाईँहरूले घरमै लगेर राख्नुभयो भने समस्या त्यति नै रहन्छ। र विशेष आजसम्मको लकडाउन सँगसँगै अहिले हिजोदेखि मात्र सुरु गरिएको रासन वितरण प्रणाली अथवा सरकारद्वारा निशुल्क रूपमा वितरण गर्दै गरेको रासनको विशेष जमिनी हकिकत अथवा बिजनबारी क्षेत्रमा के कस्तो वितरण भइराखेको छ भन्ने कुरालाई लिएर हामी तपाईँहरूसँग अहिले फेरि आइरहेका छौँ। र यो रासन वितरणमा आज हामी मुख्यतः तीनवटा सेन्टरमा गएका थियौँ र सर्वप्रथम 290 एमआर सोप नम्बर 290 जहाँ पुग्यौँ, त्यहाँको वास्तविकता हेर्दाखेरि त्यहाँ रासन वितरणमा त्यस्तो खासै समस्या पाइएन। त्यसमा 3 केजी चामल र आँटा केवल 2 केजी मात्र दिँदै थियो र वास्तविक किन 2 केजी दिएको भनेर हामीले बुझ्न चाहँदाखेरि आँटा 2.5 केजी हुनुपर्ने तर 2 केजी मात्रै हुनुको मुख्य कारण चाहिँ आँटा 100% पास नभएको भन्ने कुरा उहाँहरूबाट सुन्न पायौँ। र जब त्यो 100% आँटा पास भएर आउँछ तब त्यो रहल अर्कोपल्ट फेरि सेकेन्ड फेजमा 15 दिनको आँटा दिँदाखेरि त्यो पुनः 3 केजी दिने जानकारी एमआर सोपबाट पायौँ। र त्यसरी नै हामी दोस्रो एमआर सोप नम्बर 98 कैँजले बजारमा गएका थियौँ र कैँजले बजारमा त्यहाँ हिजोदेखि नै त्यहाँ एमआर सोपमा रासन प्रणाली रासन बाँडेको विषय लिएर अलिकति केही हल्ला अथवा तनावपूर्ण स्थिति पनि बनेको थियो। त्यहाँ कतिपय रासन ग्राहक अथवा रासनका मानिसहरूलाई त्यहाँ ठिक अनुपातमा रासन नदिएको भन्ने कुराहरू निस्किरहेको थियो र वास्तविकता के रहेछ भनेर हामी जान्न पुग्यौँ। र हामी सँगसँगै बिजनबारी कृषि उत्पादक सङ्गठनका प्रतिनिधिहरू पनि हामीभन्दा अगाडि पुगेर त्यसको वास्तविकता छानबिन गरिसकेका रहेछन् र त्यसमा सँगसँगै अन्य पदाधिकारीहरू गाउँलेहरू पनि थिए, जसको कारणले जसले यो वास्तविकता अनि सरोकारवालाहरू पनि र किन त्यो एमआर सोप नम्बर 98 मा चाहिँ यस्तो रहेछ भन्ने कुरालाई हामी बुझ्न पायौँ। र त्यसमा एमआर सोप नम्बरबाट 98बाट अथवा त्यसको ओनरकोबाट केही हदसम्म गल्तीहरू भएको हामी पायौँ। र हुन त वास्तविकतामा उनीहरूले कतिपय रासन धारक अथवा रासन कार्ड नभएका मानिसहरूलाई पनि निशुल्क रूपमा रासन दिने भन्ने सोचले 1-2 केजी अथवा प्रत्येक ग्राहककोबाट केही कम गरेर दिइराखेका रहेछन्। तर वास्तविकता त्यो कुरा जानकारी उनीहरूले साझा गर्न नसकेपछि अथवा त्यो प्रत्येक ग्राहकबाट त्यस्तो भइराखेपछि मानिसहरूबाट ठुलो कम्प्लेन आयो र उनीहरूले अब फेरि आउने रासनमा त्यो जे जति कम्ती भएको रासनहरू छ त्यसमा फेरि पुनः थपेर अथवा दोहोऱ्याएर दिने उनीहरूले वचन दिइसकेपछि त्यहाँको अवस्था फेरि सामान्य बन्यो र फेरि सुचारू रूपमा रासनहरू वितरण भयो। र अर्को रासन दोकान नम्बर 299 समालबुङ डाँडामा त्यहाँ पुगेका थियौँ र त्यहाँको वास्तविकता चाहिँ हामीले राशन वितरण प्रणालीमा भन्दा पनि त्यहाँको व्यवस्थापन एकदमै हामीले साह्रै भन्दा साह्रै नराम्रो पायौँ।